सानो बोका, ठुलो बोका। मनोकामना मन्दिर गयो भने चाहिँ नि मनको कामनाहरू पुरा हुन्छ अरे भन्ने एउटा धारणा छ। सो त्यही धारणा बोकेर चाहिँ नि आज हामी सबैजना मनोकामना जाँदैछौँ। यस्तै छ पारा मेरो,
काम धाम छैन,
गाउँ छोडेर सहर पसेको। हामी सबैजना चाहिँ यो क्याबिनमा बसेको।
Decode. All I do is reload, shoot अनि reload, drop down the payload, FPV drone mode.
यो आन्टी कति वर्ष पुरानो बोट अरे यो माथिको? यो माथिको 400 वर्ष पुरानो हो। मनोकामना माईले सबैको रक्षा गरून्। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हामी कहाँ जान लागेको भनेर तपाईँहरूले थम्बनेल टाइटलबाट थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ हामी जाँदैछौँ गोर्खाको एकदमै फेमस, गोर्खाकै मात्र नभएर नेपालकै हिन्दू धर्म मान्नेहरूको लागि एकदमै फेमस मन्दिर मनोकामना मन्दिर, जुन चाहिँ लखन थापा गाउँपालिका अन्तर्गत मनोकामना गाउँमा पर्दछ होइन। मनोकामना मन्दिर गयो भने चाहिँ नि मनको कामनाहरू पुरा हुन्छ अरे भन्ने एउटा धारणा छ। सो त्यही धारणा बोकेर चाहिँ नि आज हामी सबैजना मनोकामना जाँदैछौँ। यो बोका बोकेर, यो बोका चाहिँ हाम्रो बिले दाईले, I think भाकल होला दाईको। सो दाई जाँदा जाँदै हामीलाई पनि लिएर जाँदै हुनुहुन्छ। हामी सबैजना छौँ लिची ग्याङ, लिची ग्याङ भनौँ होइन। को को छ म सबैलाई परिचय गराउन चाहन्छु। सर्वप्रथम हाम्रो नवीन। हेलो, के छ, कता हो आज, कताको यात्रा हाम्रो हो?
मनकामनातिर? कति रे?
र हाम्रो अमर आले, अमर आलेको चाहिँ ससुराली पनि मनोकामना नै हो है।
दुबईबाट आएको जस्तो
के छ अनि कतिको एक्साइटेड हो त? अब सधैँ गइरहेको केबल कारमा, आज चाहिँ हामी बोलेरोमा, त्यो पनि पछाडि बसेर कस्तो होला त यात्रा?
एकदम रमाइलो,
रमाइलो हुनेछ जस्तो होला है। र हाम्रो लाउरेको अब धर्म छुट्टै भए तापनि हामीसँग जोडिएर जाँदैछ साथीसँग भनेर होइन। के छ, कतिको एक्साइटेड हो त?
एकदम खतरा।
अनि फर्स्ट टाइम भनेको होइन मनोकामना?
अनि फर्स्ट टाइम हो, दामी।
फर्स्ट टाइम है।
कतिखेर पुगौँला
मनोकामना फर्स्ट टाइम तिमी?
अनि
म नि फर्स्ट टाइम हो।
एकदम हेन्सी बोय असीम श्रेष्ठ। कति भयो मनोकामना नगएको?
भयो 3-4 वर्ष।
3-4 वर्ष। म चाहिँ लगभग 8-9 वर्ष नि बढी भइसक्यो होला मनोकामना नगएको चाहिँ। So I am also really excited होइन। अब त्यहाँ के कस्तो छ, अब हामीले के कस्तो गरिन्छ भनेर चाहिँ आज हामी सर र भ्लग मार्फत देखाउनेछौँ तपाईँहरूलाई। ए भन्दा भन्दै हाम्रो खोइ बिले दाई हेलो नमस्ते गरिदिने त विनय दाई,
यता केटाहरू।
यता अङ्कल नमस्ते नमस्ते। अङ्कल चाहिँ आज चिटिक्क परेर आउनु भएर चाहिँ के बोक्नु भएको त्यहाँ, भाले हो? ए ल ल ल। हेलो, कता जानु लाउनु भयो यस्तो चिटिक्क परेर हाम्रो फुलमा आन्टी?
हेलो बाबु, आज मनोकामना पूजा गर्न जानु लाग्यो।
आहा, चक्क लाएर साडी हो कि के भन्छ यसलाई?
साडी।
साडी लाएर आयो भने, कालो चस्मा लायो भने पक्लक्कै जान्छ। ल आजको यात्रा चाहिँ हाम्रो बोलेरोको पछाडि हुनेछ।
मार त बस्न न।
ए लाउरे
अगाडिको भ्यू हेर्ने ठाउँमा पछाडिको भ्यू पो हेर्ने यहाँ त।
ल है, बिजोग छ एकजना, अमर दुईजना, यता असिम तिनजना। हेलो गर त असिम। अनि यता बिना यता कता हो? अनि यता अङ्कल 1 2 3 4 5 6, छजना मसँग चाहिँ हामी छजना यो पछाडि क्याबिन।
सातजना अर्को बोका छ।
ए अर्को बोका पनि छ यहाँ, कुखुरा पनि रहेछ, कुखुराको भाले हो फेरि पोथी होइन है। टोटल हामी 7-8 जना भनौँ न, 8 जना चाहिँ टक्क है। यी च्याङ्लिङको बाटो फेरि यस्तो छ सर। त्यही हो, अब हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। हामी चाहिँ आबु खैरेनीबाट आज रोडबाटै जान्छौँ। अरू बेला चाहिँ केबल कारमा, केबल कार चाहिँ एकदम फेमस छ होइन मनोकामना जानको लागि। तर आज चाहिँ हामी जिपमा जाँदैछौँ। यस्तै छ च्याङ्लिङको बाटो है, एकदमै एक माना भात खाएर आए पनि पच्ने खाले बाटो छ कि। यहाँ नयाँ पुल नपुगिन्जेलसम्म त यताबाट फेरि हाम्रो घरतिरबाट त राम्रै छ फेरि होइन। ए अगाडि चाहिँ हाम्रो नवीन र बिले दाई।
ल्याएर उफ्रेको गाडी। हामी चाहिँ अब गोर्खा छोडेर फेरि तनहुँमा ट्राभल गर्दैछौँ। फेरि तनहुँबाट फेरि हामी गोर्खै प्रवेश गर्नेछौँ खैरेनी कटे पछाडि चाहिँ होइन। अहिले चाहिँ हाम्रो नयाँ पुल मर्स्याङ्दीको दृश्य हेरौँ। ल है गाइस, अहिले चाहिँ हामी पेट्रोल पम्पमा अडिएको छौँ ठ्याक्क नयाँ पुलको पेट्रोल पम्प हो र डिजेल पो हो त साँच्ची बिर्सेर, जहिले पनि बाइकमा पेट्रोल हाल्ने बानी है असिम हो। ल डिजेल हालेर अब हाम्रो यात्रा आबु खैरेनीको हुन्छ। सुरुमा सुखद यात्रा हुनेछ हाम्रो आबु खैरेनीसम्म चाहिँ, त्यहाँबाट चाहिँ फेरि दुःखद यात्रा पनि आउनेछ पक्कै पनि होइन, अफरोड। ल है अहिले चाहिँ राम्रो बाटो हेरौँ।
I saw you, I found you, I got to know you, I lost you. So quickly you passed through my life, my mind still do not understand what just happened. You came into my heart and said goodbye. It's hard to continue living this way. I almost regret meeting you, I feel like you don't exist.
अहिले चाहिँ ठ्याक्क आबु खैरेनी आइपुग्यो है। कपाल पनि कता उडायो कता उडायो, यस्तो हावा यस्तो मिठो बाटो थियो होइन आबु खैरेनीसम्म चाहिँ। यहाँसम्मको यात्रा चाहिँ एकदम सुखद भयो। कस्तो भयो यात्रा यहाँसम्मको? अहिले नयाँ चाइनिज रोडमा कस्तो भयो त?
त्यो गाडी त पछाडि हटाए जस्तो लागिरहेको,
गाडी पछाडि हटाए जस्तो लागेर उल्टो बस्यो भएर।
पुलमा गएर बस्ने रे मामा।
So quickly you passed through my life, my mind still do not understand what just happened.
भान्जा कस्तो भयो त नि राइड?
ठिकै भइरहेको।
अब माथि चाहिँ कस्तो होला त नि?
खै माथि अब कस्तो छ अहिलेसम्म गएको छैन, अब हेरौँ।
अफरोड छ अरे नि त नि, हेरौँ है। तर मजा थियो कि अघिको त्योमा चाहिँ हाइवेमा चाहिँ
कतिको स्पिडमा बत्ती थियो?
खै कतिको तपाईँलाई थाहा होला नि।
100 पुगेको थियो।
100 पुगेको थियो, त्यो भएर रहेछ ए सरर
ओभरटेक हान्छु भनेको
प्लेन चढे जस्तो भइरहेको थियो भने।
Decode. All I do is reload, shoot अनि reload, drop down the payload, FP.
बाटोको हालत देखिहाल्नु भयो होला तपाईँहरूले है। असिम श्रेष्ठ खोइ त बाइक ओइ
दाइ पानी होइन, पानी।
नवीनले चलाएको बाइक चाहिँ अब जान सकेन र कि यहाँबाट यस्तो अफरोड छ नि त, ठुल्ठुलो ढुङ्गै ढुङ्गा अनि अफरोडै अफरोड, त्यहाँमाथि यो रोडमा भल बगेर रोडहरू बिग्रिरहेको रहेछ कति पहिरो। कपिराइट लाग्छ कि भिटेनको गीत बज्यो भने फेरि त भएर क्या। हामी चाहिँ अहिले शहीद लखन गाउँपालिका छिरिसक्यौँ। यो अफरोडै अफरोड हिँड्दैछौँ माथि माथि। उहाँ मनकामना पनि देखिसक्यो, हामी जानुपर्ने चाहिँ ठ्याक्कै हो त्यहाँ। यो ठाउँमा यो ठुलो पिपलको रुख होइन आले, त्यो माथि देखिरहेको थियो हेर त।
पिपलको रुख होइन,
के को रुख?
जमुना।
ए जमुनाको फेदैमा मनोकामना।
ए जमुना होइन, उसको चापको।
ए चाप रे अहिले फेरि। ल जे भए पनि अब हामी चाहिँ एकैछिनमा त्यहाँ पुग्छौँ। यस्तै छ पारा मेरो,
काम धाम छैन,
गाउँ छोडेर सहर पसेको। हामी सबैजना चाहिँ यो क्याबिनमा बसेको। को को लाउरे नि हो? लाउरे त पनि हो, यता हेर्दा ए त पनि हो। हामी 8 जना 9 जना क्याबिनमा बसेको। के भन्छ त? ढालामा, ढालामा अरे ढालामा। 3 दिन 3 चुड्का भएको ठाउँ अरे यो, अमराले भनेको हो कि होइन भन्थ्यो हो अरे। आरबोट अरे यो केटा हो, केटाकेटी हो। आरबोट, आरबोट, डाँडागाउँ आरबोट भन्ने ठाउँमा आइपुगेछौँ हामी चाहिँ ठ्याक्क है। यहाँ चाहिँ बबालै रहेछ, मगर गाउँ हो क्या? ए सब मगर गाउँ अरे आलेले भनेको। यहाँ चाहिँ 3 दिन 3 रात चुड्का पनि भएको थियो अरे। त्यहाँ तल बियरको कार्टुन 12वटा देखियो हामीले। आबु खैरिनी, आबु खैरिनी।
ओए खतरा आइदिएको हेर नि यस्तरी है।
आरबोट है यो, आरबोट। यो माथिल्लो आरबोट होला, अघि तल देखेको चाहिँ तल्लो आरबोट होला। ऊ त तल चाहिँ तल होला।
गर्मीमा जाडोको के भन्छ नि
महसुस गर्न पायो my lord भन न। गर्मीमा जाडोको महसुस गर्न पायो my lord. तपाईँहरूलाई गर्मी भएको छ भने गोर्खा आउनु होला, गोर्खाको पनि मनोकामना आउनु होला। मनोकामना आएपछि मनको कामना पनि पुरा हुने र चिसो पनि
दर्शन पनि गर्नु होला।
आले कुन ठाउँ हो यो? ढाडबारी हो। ए ढाडबारी अरे। हातमा सुन्तला कसले खाने होला?
मैले पाएँ त।
ए सुन्तलाको बोटहरू रहेछ नि त यतातिर, बगैँचै बगैँचा पनि थियो। सुन्तलाको बोट भएर पो सुन्तलाको चोक रहेछ त त्यहाँनिर। ए यो सबै सुकिसकेको छ यार यता त फेरि। ए अगाडि रहेछ नि त फेरि। ए अँ यो सबै बुढो भइसकेको रहेछ बोटहरू है। म त कहाँ बुढो हुने, म त तन्देर छु नि। हेर त सुन्तला, हेर त, हेर मनकामनाको सुन्तला। के खान्छौ कमला, सुन्तला कि अमला? बाटोको बिजोग, हरि बिजोग बाटोको लगभग लगभग हामी आइपुग्न लागिसक्यौँ मनोकामना। के होला अरे भन्ने त हामी मनोकामना आइपुग्न लाग्यो। कतापट्टि अरे मनोकामना? यता।
अब उता कटाउनु पर्छ नि अब।
ए यहाँबाट हिँडेर जानुपर्ने हो। ल फाइनल्ली हामी स्टेसनमा आइपुग्यौँ है, गाडी पार्किङ गर्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ हामी माथि हिँडेर जानुपर्छ अरे। अनि बोकेश्वरी चाहिँ यताबाट जाने हो अरे। यताबाट अहिले पहिला चाहिँ हामी मनोकामना पूजा गर्छौँ, त्यस पछाडि बोकेश्वरी पनि जान्छौँ है। मैले भनेको थिइनँ क्या अहिलेसम्म। सबैजनाको एकैछिनमा ड्रेस चेन्ज भइसक्यो। असिम यता हेर त, ल हेर, एकैछिनमा के एकैछिनमा अघि अर्कै ड्रेस लगाए जस्तो लागेको थियो, एकैछिनमा यता हेर्दा लाग्यो अरे। आमा भनेपछि आफ्नै गाउँलेले पनि चिनेनन् मलाई भने जस्तै भइसक्यो। कतिजना हामी? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, 10जना, 11, 12, 13, 14, 15, 15जना पो रहेछ हामी त टोटल। एउटा बोलेर पनि 15जना। वाउ वाउ वाउ। ल हाम्रो यहाँबाट अब एकैछिन हिँडाइ हुन्छ है। यहाँ नाइस फुल फुलाएर रहेछ कि यो के हो?
नमस्कार गर्नुपर्ने फेरि।
परेन परेन भान्जा भएपछि आइपुग्यो आइपुग्यो भान्जा, भान्जा गाडीमा आइपुग्यो है आज मनोकामना। खै त हेरेर भन्नु न, हो कि होइन?
आइपुग्यो आइपुग्यो।
हो आइपुग्यो।
हजुर लिएर आएको छ सबै।
यो आन्टी कति वर्ष पुरानो बोटहरू यो माथिको? यो माथिको 400 वर्ष पुरानो हो साँच्चीकै हो नि? ल मैले चाहिँ आन्टीलाई सोधेको, मलाई थाहा छैन नि त। यो बोट धेरै टाढा टाढाबाट पनि देखिन्छ कि, चाँपको बोट हो अरे यो। चाँपको बोट चाहिँ 400 वर्ष पुरानो अरे है। अब एक झलक मनोकामना मन्दिरको हेरौँ। पक्नु छ एकैछिन। मनोकामना माईले सबैको रक्षा गरून्।
खासै भिड चाहिँ नरहेछ है आज।
जाने माथि हेर्नु जाने जाम।
अहिले चाहिँ हामी ठ्याक्क मनोकामना मन्दिरमा छौँ। मेरो पछाडि चाहिँ मनोकामना मन्दिर एकदमै प्रसिद्ध, हिन्दूहरूमा प्रसिद्ध, नेपालमा मात्र नभएर इन्डियाबाट पनि धेरै पर्यटकहरू आउने ठाउँ। नेपालकै पनि कतिपय पर्यटकहरू चाहिँ केबल कारबाट आउनुहुन्छ भने आज चाहिँ हामी गाडीबाट आएको थियौँ। यो मनोकामनाको हिस्ट्री चाहिँ अलिकति मलाई पनि धेरै राम्रोसँग थाहा छैन, तर अलिकति थाहा भएको कुरा चाहिँ यहाँ पहिला राजाको पालामा एकजना मान्छेले चाहिँ जोत्दाखेरि ढुङ्गा भेटाएर अनि ढुङ्गाबाट चाहिँ रगत र दुध एकैचोटि निक्लिए पछाडि चाहिँ यहाँको मन्दिर रहेछ, देवीको बास रहेछ भनेर चाहिँ मन्दिर बनाएर त्यसरी चाहिँ स्थापना भएको भन्ने मानिन्छ है। र यतापट्टि चाहिँ यो 400 वर्ष पुरानो रुख अरे, यो चाहिँ यो 400 वर्ष पुरानो रुखमा चाहिँ नि विभिन्न जडीबुटी पनि पाउँछ अरे। अनि आधी मानव आधी बाँदर भएको के भनेको थियो त्यसको नाम चाहिँ, हो ऊ चाहिँ आएर जडीबुटी लिएर जान्छ अरे भन्ने चाहिँ नि धारणा छ है। अरू अरू पनि धेरै मान्यताहरू हुनसक्छ, म गलत पनि हुनसक्छु, म गलत छु भने कमेन्ट मार्फत बताइदिनु होला। अब चाहिँ हामी पूजाआजा गरेर यहाँबाट निक्लेर जानुपर्ने हुन्छ बोकेश्वरी। अब असिम हामी चाहिँ नि अब वर्षमा भन्दा पनि धेरै वर्ष पछाडि आएको भएर पूजा गरिदिउँ न भन्ने हिसाबले यहाँ आएर चाहिँ अक्षताहरू किन्दैछौँ है। घरबाट यो चाहिँ लिएर आइएन, घरबाट चाहिँ अर्कै सोच थियो, अब यहाँ आइसके पछाडि अर्कै सोच भयो। सरदमहरू। असिम गर्ने हो पूजा?
गर्नु पर्यो।
ल।
उता नि आएर यस्तो यस्तो देखाएको हामी। ल दाइ, यो
अँ।
एकछिन तपाईँ दिनु ल।
मलाई पूजा गर्नु ठिक छ। कहाँ जानु लाग्यो रे असिम हामी?
हामी अब खाजा खान।
कहाँ?
खै अब कहाँ लिएर जानु भयो, जान लान्छ दाइ।
केटाहरू सबै अगाडि अगाडि गइसक्यो है। कति कति बजिसक्यो? 12:30 भइसक्यो। पेटमा पनि 12:30 बजे है, घडीमा पनि 12:30 बजे क्या ठ्याक्कै। गोलो गोलो अन्डा, लाउरेको डन्डा, के खायो लाउरे खाजा? हाम्रो आजको फर्स्ट के भन्छ नि ब्रेकफास्ट त के भन्नु, लन्च हुने टाइममा है, चना आलु अन्डा। एकदम भोक लाग्यो है। बिहान अब खाली पेट आउनुपर्छ नि त दर्शन गर्नलाई। सो अहिले चाहिँ 12:30 भइसक्यो।
के त हो?
एकदम मिठो मिठो।
मेरो पुटको।
ल खाजा खाएर निक्ल्यौँ हामी यहाँबाट होइन?
बाबु पुटको।
के के हो असिम?
हो।
कहाँ जाने अब हामी?
खै के भने त बोकेश्वरी भने त
बोकेश्वरी मन्दिर जाँदैछौँ हामी माथि। त्यस पछाडि त्यहाँबाट पनि माथि लखन थापा होइन त आले, लखन थापा जाने भनेन हामी खास पिकनिकको लागि। ल है, अब हामी मनोकामना माईलाई चाहिँ बिदाई गर्दैछौँ। सबैजनाको रक्षा गरून् मनोकामना माईले। भिडियोबाटै हजुरहरू पनि दर्शन गर्नुहोला, मनको कामना राख्नुहोला होइन। ल अब हाम्रो यात्रा हुनेछ। कहाँ अरे विनय दाइ भनिदिनु त, विले दाइ
बोकेश्वरी।
बोकेश्वरी जाने अब हामी।
त्यहाँ अगाडिनिर चाहिँ बाटो छ कि छैन भन्ने कुरो हो। हवन गर्दा भन्थ्यो। हवन त हान्दाखेरि चाहिँ छोरी जान्छ। छ होला, छोरी छैन र।
उक्ल्यो उक्ल्यो। ल फाइनली आइपुग्यो केटाहरू बोकेश्वरी, बोर्केश्वरी, बर्केश्वरी रहेछ है। खास चाहिँ खास नाम चाहिँ बोकेश्वरी बोकेश्वरी भन्छ नि, होइन रहेछ, बर्केश्वरी रहेछ कि। बर माग्ने भएको भएर चाहिँ बर्केश्वरी भनेको अरे। लाउरे के भनेको अरे?
सुन्दैन के हो? हेलो।
भन।
ए म यहाँ के भयो के भयो भइरहेको भन्न।
निन्द्रा लाखा?
लाखे निन्द्रा भन्न।
के अरे यो ठाउँको नाम?
ए बाख्राछोरी।
के अरे यो ठाउँको नाम?
बोकेश्वरी।
फेरि बोकेश्वरी भनेको बर्केश्वरी, बर्केश्वरी। के अरे भन्छ?
बोक्रेश्वरी।
बर्केश्वरी, बर्केश्वरी। के रहेछ अब आफ्नो एकैछिन तपाईँहरूलाई नाम देखाउँछ। के अरे अङ्कल दा यो ठाउँको नाम भनिदिनु त।
बोकेश्वरी रे।
फेरि बोकेश्वरी भन्यो अङ्कलले। बर्केश्वरी, बर माग्ने भएको भएर बर्केश्वरी। ल हेर्नु, ऊ हेर न, ऊ अहिले उस देखाइदिन्छु कि तपाईँहरूलाई होइन, तिमीहरूलाई। यो चाहिँ मेरो फर्स्ट टाइम हो है। यहाँको एकचोटि वातावरण हेरौँ न ठक्क 360। कता हो मन्दिर? मन्दिर चाहिँ कता?
बक्रेश्वरी ल।
बक्रेश्वर, बक्रेश्वर, बक्रेश्वर। के अरे?
बक्रेश्वर होइन क्या, बोकासुर होइन क्या, बोकासुर।
फर्स्ट टाइम आएको हो नि त यहाँ त। बक्रेश्वरी नो भिडियो नो फोटो भनेर रहेछ है। ल यतैसम्म होला।
तल झर्ने फेरि।
ल यही रहेछ है, यहीँ रहेछ ठाउँ।
बक्रेश्वरी।
के अरे?
बक्रेश्वरी।
के हो आजको हाम्रो शिकार हो?
सिकार यो बोका है, पूजा गरेर लिएर आएको।
अब हामी एकैछिनमा बनाउँछौँ होइन?
एकैछिनमा बनाएर एकदम रेडी बनाएर।
हामी आज पिकनिक खाने ठाउँ चाहिँ यो हो। ठ्याक्क हाम्रो बुचर म्यानलाई देख्न सक्नुहुन्छ। यता हेर्नु त, एप्रोन हेर्नु न, आमामा अर्ग्यानिक एप्रोन।
ए अँ।
तर काइत सुहाउँदो रहेछ है विनय दाईलाई। विनय दाई एउटा फ्रेस हाउस खोल्ने हो क्या बिरोटारमा? खसीको मासु नै पाउँदैन, बुङ्गुरको मासु पनि पाउँदैन।
लाउरे हो, खै आफू खाने आफै पकाउनु पर्ने हो, कहाँ हो?
ए यो लाउरेले खाने हो। यो चाहिँ पूजा नगरेको प्रसाद। ए प्रसाद भन्नै मिलेन पूजा नगरेको त है। पूजा के हो यो? ए प्रसाद है आयो, प्रसाद पाकेर आइसक्यो, प्रसाद पाकेर आइसक्यो। केटाहरूले सुरु गरिसक्यो है।
म त
मनकामनाको प्रसाद।
यो
ए हो, यस्तो यस्तो नसा।
कस्तो छ?
दामी भयो।
भर्खर सुरु है, अझै उता पुलाउ पाक्दैछ। फुलमाया आन्टी के गर्नुभयो?
अलिअलि प्रसाद खाऊँ कि भनेर क्या।
ए प्रसाद हो यो? यही हो त, अघि त हामीले डोराउँदै ल्याएको बोका ए अँ खाँदैछौँ हामी पनि।
हो नि भने। खानुभयो बाबुले? ए अलिक खानु नि त, म पनि दिन्छु त फेरि।
ए भइहाल्छ नि, अब हामी चाहिँ पुलाउसँग खाने कि।
जति नि पुग्छ त खाना त। ए पुलाउसँग खाने?
हजुर।
ल हुन्छ त्यो पनि अब।
ल अङ्कल कस्तो हुँदैछ त मनकामनाको प्रसाद? छोराहरूले बनाएको यस्तो छ है।
मिठो छ।
ल चपाएर भनिदिनु न यहाँ हेर्ने मान्छेलाई। स्वाद आयो, स्वाद आयो बल्ल।
नास्ता खाँदैछु।
ए नास्ता खाँदै हुनुहुन्छ? कस्तो भइरहेको त अनि पिकनिक?
मिठो भएको छ पिकनिक आएको।
हो मिठो भयो है। ल ल हामी पनि एकैछिनमा अब खाना खान्छौँ।
कसले सँगै खाने भनेर मैले त भनेको
म हल्ला
बब्बाल भयो।
लाउरेले चाहिँ प्रसाद खाएन, यो चाहिँ क्रिस्चियन भएको भएर यसलाई छुट्टै कुखुराको मासु ल्याइदिएछौँ हामीले चाहिँ। ल राम्रोसँग खा है, तैँले हामीलाई छोडिहालिस्, एक्लै खाइहालिस्।
सकिसक्यो भातै के ओ त्यो दिक्चेको अझै थप्ने हो।
ल ल थप थप।
यत्रो त हाल्नै पर्यो होला, नभए त सुखै हुँदैन फेरि यता नहाले त।
परे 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 परे।
अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र। बुढो भयो र, अहिले पो बुढो भयो र। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र।
ल हाम्रो चाहिँ अब पुलाउ भात कार्यक्रम सुरु भइसक्यो। भन्न नपाउँदै अङ्कलले चाहिँ घाँस हालिसक्नु भयो, एकदम भोक लाग्यो होला होइन, बिहानबाटै त्यही चना र आलु मात्रको भरमा।
हजुर राख
ल बिले दाई कमन।
भोक लागेर भात घाँस होला। ओके
ओ ठुलो मान्छे ठुलो घाँस। नवीन कमन एक घाँस।
ल है त
विनय दाई, विनय दाई, विनय दाई एक घाँस।
मलाई त खास हालिहाल्यो भने हालिदिइहालेँ।
यो हो नि त। ल है हामी पनि अब सुरु गर्न लागेको, यो ढिलो भयो अलिकति।
लोकलमा फोहोरै हाल्ने
ल है
रोयल फिसर रे, किङ फिसर र ल म चाहिँ अडै बस्छु।
आजको मासु भात चाहिँ नर्मल मासु भात होइन, हाम्रो मनोकामनाको प्रसाद हो। सो एकदम मिठो छ है। ल गाइज हामी चाहिँ यो बार्केश्वरी मन्दिरबाट चाहिँ नि बिदा हुँदैछौँ। यो बार्केश्वरीमा चाहिँ मेरो फर्स्ट टाइम थियो भने मनोकामना चाहिँ म ठ्याक्कै 72 साल भूकम्प पछाडि मन्दिर त्यति बेला रेनोभेसन गर्दै थियो, त्यति बेला चाहिँ आएको थिएँ। ठ्याक्कै 10 वर्ष भइसकेको छ अहिले। त्यही हो, एकदमै रमाइलो भयो भनौँ होइन ओभरअल। अब चाहिँ हामी बिस्तारै अब घर लाग्दैछ।
तिमी लिम्बू के लामा रे?
के को लिम्बू लामा भनेर आयो भने म मगर हो नि भनेको। म I'm Thapa Magar, I'm Maski Magar, he is Ale Magar, Ale Magar.
तिमी मास्की, म आले होइन? म आले आले आले।
ल यहाँ चाहिँ गुफा पनि छ, सिद्ध गुफा।
यहाँ के गुफा रे? सिद्ध गुफा होइन? के गुफा रे बाबा?
सिद्ध गुफा होइन यहाँ चाहिँ, ए गोरखनाथ गुफा चाहिँ यहाँभित्र छ।
गोरखनाथ। माया नगर्नु है।
ल त्यही हो, अब चाहिँ हामी हाम्रो यात्रा जुन गाडीमा आएको थियौँ त्यही गाडीमा हुन्छ, पछाडि ब्याक टु गोर्खा हुँदैछ। केटाहरू चाहिँ उता रमाइलो गर्दैछ है। त्यही हो, आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु नबिर्सिनु होला। भान्जा bye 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 भन्दै बाई।